जनताले अहिले हाम्रा उम्मेद्वारहरूको सक्रियता, गतिशीलता र क्षमतालाई हेरेर चाहिँ उहाँहरूले हाम्रा उम्मेद्वारलाई विजयी गराउनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, समय छोटो छ, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। यो पटकको निर्वाचन नियमित निर्वाचन होइन, सामान्य परिस्थितिको निर्वाचन पनि होइन। एउटा असहज जेनजी आन्दोलन र 24 गतेको विध्वंसपछि देशमा जुन असहज र असाधारण परिस्थिति पैदा भयो, त्यो परिस्थितिमा चाहिँ बाध्यात्मक स्थितिमा 84मा गर्ने निर्वाचन हामीले 82मा नै गर्ने ठाउँमा आएका छौँ। त्यसकारण हामी सबैले बुझेका छौँ कि यो असहज परिस्थितिमा देशलाई निकास दिने उद्देश्यका साथ र हाम्रो पार्टी र पार्टी नेतृत्वको तर्फबाट धेरै सहजीकरण गरेर हामीले यो परिस्थिति निर्माण गरेका छौँ। यहाँसम्म आइपुग्दा अब सबै राजनीतिक दल, नागरिक समाज पनि र आम जनता पनि हामीले सुरुदेखि लगातार भनेको अब यो असहज परिस्थितिको निकास जनतामा गएर मात्रै हुन सक्छ, जनतालाई अपिल गरेर मात्रै हुन सक्छ भनेर हामीले सुरुदेखि अडान लियौँ र अहिले हामीलाई खुसी छ कि अहिले सबै नै अब यो निर्वाचन प्रक्रियामा सामेल भएका छन्। यद्यपि निर्वाचनको कुरा हो, अझै पनि कतिपय मानिसहरूले निर्वाचन सार्न पाए हुन्थ्यो भन्ने पनि छन्, तर मैले जति बुझेको छु सरकारको कुरा, निर्वाचन आयोगको कुरा, सुरक्षा निकायहरूको सेनादेखि प्रहरी सबैको कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा सबै सबै हेर्दा र अब निर्वाचन प्रक्रिया अगाडि बढेर अब 21 दिन मात्रै बाँकी छ, यो परिस्थितिमा निर्वाचन सर्छ कि भन्ने दुविधामा बिल्कुल नरहन तपाईँहरूलाई अपिल गर्न चाहन्छु र पुरै तागतको साथ निर्वाचन प्रक्रियामा अगाडि बढ्न पनि म विशेष रूपले आग्रह गर्दछु। कुनै खालका र्युमरको पछि लाग्न जरुरी छैन, चिजहरू अगाडि बढिसकेको छ र हामीले हाम्रो पार्टीलाई एकताबद्ध गऱ्यौँ। त्यो एकताबद्ध गर्नुको पछाडिको हाम्रो उद्देश्य पनि देशमा पैदा भएको असहज राजनीतिक परिस्थिति, जसमा राष्ट्रिय स्वाधीनता निकै गम्भीर र जटिल परिस्थितिमा गएको अवस्थामा राष्ट्रको एकतालाई मजबुत गर्ने उद्देश्यले, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यले, देशभित्र भइरहेका विभिन्न प्रतिक्रियावादी शक्तिहरूको चलखेललाई रोक्ने उद्देश्यले नै हामीले एकता गर्ने, सबै वामपन्थी र देशभक्त कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा केन्द्रित गर्ने एउटा नयाँ तागत पैदा गर्ने उद्देश्यद्वारा नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेको हो। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा महसुस गरिराख्नु भएको छ। यहाँसम्म आइपुग्दा दिन प्रतिदिन काठमाडौँमा तपाईँहरूले हेरिराख्नु भएको छ समाचारमा, धेरै पार्टीहरू अहिलेसम्म 26वटा साना ठुला घटकहरू हामी एकताबद्ध भएका छौँ। सुरुमा हामीले 10वटा पार्टीको एकताबाट, एकता राष्ट्रिय सम्मेलनबाट नेपाली कम्युनिस्ट पार्टी बनाएपछि अहिले 26 पुगेको छ। व्यक्तित्व र व्यक्तिहरू पार्टीमा जोडिने क्रम पनि।